नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज पनि एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। आजको विषय रहेको छ एक्सप्रेस इन्ट्री क्यानाडा। यदि तपाईँ क्यानाडाबाट बाहिर हुनुहुन्छ र एक्सप्रेस इन्ट्रीद्वारा तपाईँ आउन चाहनुहुन्छ भने तपाईँले के के गर्नुपर्छ र के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा बताउन गइरहेको छु। भिडियोलाई अन्त तक हेरेर धेरै कुराहरू सिक्नुहुनेछ भन्ने आशा गरेको छु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको समय। साथीहरू, तपाईँले सबैभन्दा पहिले क्यानाडा एक्सप्रेस इन्ट्री के हो र कसरी अप्लाई गर्ने भन्ने विषयमा जान्न एकदमै जरुरी हुन्छ। यो विषय तपाईँको लागि एकदमै महत्त्वपूर्ण देखिने गर्छ। नेपालबाटै क्यानाडामा पर्मानेन्ट रेसिडेन्सी PR लिन चाहनुहुन्छ भने एक्सप्रेस इन्ट्री पनि तपाईँको लागि ठुलो अवसर देखिएको छ। सबैभन्दा पहिले त हामीले यो बुझ्नुपर्ने हुन्छ कि एक्सप्रेस इन्ट्री भनेको के हो। एक्सप्रेस इन्ट्री भनेको क्यानाडा गभर्मेन्टले स्किल वर्करलाई सिधै पर्मानेन्ट रेसिडेन्सी दिन प्रयोग गरिने अनलाइन एउटा सिस्टम हो। यो system Immigration Refugee and Citizenship Canada IRCC सञ्चालन गर्छ। यसको मुख्य उद्देश्य भनेको क्यानाडामा आवश्यक स्किल भएका कामदारलाई छिटो PR दिनु हो। सामान्यतया एक्सप्रेस इन्ट्रीबाट PR प्रक्रिया 6 महिनाभित्रमा पुरा हुन सक्छ भनेर यहाँ साइडमा बताइएको छ। अब हामी कुरा गर्छौँ एक्सप्रेस इन्ट्री अन्तर्गत आउने तीन मुख्य प्रोग्रामहरू। एक्सप्रेस इन्ट्री सिस्टमभित्र तीनवटा प्रोग्रामहरू छन्। हिजोको भिडियोमा तपाईँलाई मैले पनि बताएको थिएँ। नम्बर 1 रहेको छ फेडरल स्किल्ड वर्कर प्रोग्राम। यो प्रोग्राम विशेष गरी विदेशमा कामको अनुभव भएका स्किल वर्करका लागि बनाइएको हो। उदाहरणका लागि यदि तपाईँ engineer, IT professional, accountant, teacher या नर्स हुनुहुन्छ भने तपाईँले यो चुज गर्दा धेरै नै राम्रो देखिएको छ। यदि तपाईँको एजुकेसन राम्रो छ भने, एक्सपिरियन्स छ भने यो प्रोग्राम सबैभन्दा राम्रो विकल्प देखिएको छ। हुन कि एक्सप्रेस इन्ट्रीमा तपाईँको हाई कोडहरू दिनुपर्ने हुन्छ। यो एकदमै पढाइ लेखेका धेरै एक्सपिरियन्स भएका मान्छेहरूको लागि नै बनाइएको प्रोग्राम हो, किनकि यो सिधै स्किल वर्करमा ल्याउन पाउने यहाँको गभर्मेन्टले नियम बनाएको छ। यसैको अन्तर्गत नम्बर 2 मा रहेको छ फेरि फेडरल स्किल ट्रेड प्रोग्राम। यो प्रोग्राम टेक्निकल काम गर्ने र स्किल ट्रेड्स वर्करका लागि बनाइएको हो, जस्तै electrician, carpenter, plumber, welder, mechanic। तपाईँ यो क्षेत्रमा हुनुहुन्छ भने क्यानाडामा कन्स्ट्रक्सन सेक्टरमा धेरै नै बढी कामदारको सङ्ख्या मागिरहेको छ। यो प्रोग्राम तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण देखिन्छ। यसै प्रोग्रामको अर्को 3 नम्बरमा रहेको छ Canadian Express Class Experience Class भन्ने। यो प्रोग्राम पहिले नै क्यानाडामा काम गरिरहेका मानिसहरूका लागि हो। उदाहरणका लागि इन्टरनेसनल स्टुडेन्ट र वर्क पर्मिट होल्डरका लागि बनाइएको छ। यदि तपाईँले क्यानाडामा एक वर्ष स्किल्ड जब वर्कर एक्सपिरियन्स पाइसक्नुभयो भने यो प्रोग्रामबाट PRमा जान सजिलो हुन्छ भनेर बताइएको छ। यसलाई भनिन्छ क्यानाडियन एक्सपिरियन्स क्लास इन्ट्री। अब हामी कुरा गरौँ एक्सप्रेस इन्ट्रीबाट कसरी काम हुन्छ। एक्सप्रेस इन्ट्री सिस्टममा पाँचवटा स्टेपमा चल्छ, जस्तै कि स्टेप 1 प्रोफाइल बनाउनु पर्छ। सबैभन्दा पहिले IRCC को वेबसाइटमा एक्सप्रेस इन्ट्री प्रोफाइल बनाउनु पर्छ। यदि तपाईँ जानकारी दिनुपर्छ कि एजुकेसन तपाईँको र वर्क एक्सपिरियन्स, आइएल्स स्कोर र तपाईँको एज त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। स्टेप 2 CRS score पाइन्छ। त्यसपछि तपाईँले CRS score क्यालकुलेट गर्नुपर्ने हुन्छ। सबै खेला यहाँ CRS स्कोरमा गएर अड्किन्छ। प्रोफाइल बनाएपछि तपाईँलाई CRS score comprehensive ranking system दिइन्छ, जस्तै कि स्कोर निर्धारण हुने कुरा एज, एजुकेसन, ल्याङ्ग्वेज टेस्ट तपाईँको आइएल्स र वर्क एक्सपिरियन्स, जब अफर र स्कोर जति धेरै हुन्छ PR पाउने चान्स पनि त्यति नै ठुलो हुन्छ। एक्सप्रेस इन्ट्री पुल, जस्तै कि प्रोफाइल बनाएपछि तपाईँ एक्सप्रेस इन्ट्री पुलमा जानुहुन्छ, त्यहाँ हजारौँ अप्लिकेन्टहरू हुन्छन्। स्टेप 4 इन्भिटेसन टु अप्लाई, जसलाई ITA भनिन्छ। क्यानाडा सरकारले बेला बेला ड्र गर्छ, तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। जसको स्कोर CRS score भनौँ कट अफ भन्दा माथि हुन्छ उनले इन्भिटेसन टु अप्लाई ITA पाउँछन्। सबैमा यस्तै नै हुने गर्छ। स्टेप 5, पिआर कसरी अप्लाई गर्ने त? आइटिए पाएपछि 60 दिनभित्र पिआरको लागि अप्लाई गर्न सक्नुहुन्छ। यदि सबै डकुमेन्ट सही भयो भने पिआर अप्रुभ आउन सक्छ। एक्सप्रेस इन्ट्रीमा फाइदा के हो त? आउनुहोस् बुझौँ। एक्सप्रेस इन्ट्री लोकप्रिय हुनुको कारण पिआर छिटो आउन सक्छ, जब चेन्ज गर्न पाइन्छ, क्यानाडामा बस्न र काम गर्न स्वतन्त्रता मिल्छ, पछि सिटिजनसिप लिन पनि सकिन्छ। अब कुरा गरौँ हामी नेपालीहरूका लागि एक्सप्रेस इन्ट्रीमा राम्रो सेक्टर। अहिले क्यानाडामा डिमान्ड भएका सेक्टरहरू रहेको छ हेल्थ केयर, नर्स र caregiver, IT sector, engineering, construction trade र ट्रान्सपोर्टेसन सेक्टर, ट्रक ड्राइभिङ पनि अहिले यहाँ पर्न गइरहेको छ। यी सेक्टरहरूमा एक्सपिरियन्स भएका नेपालीहरूलाई एक्सप्रेस इन्ट्रीबाट राम्रो अवसर आउन सक्छ। अब समग्रमा भन्नुपर्दा कन्क्लुजन के देखियो भने एक्सप्रेस इन्ट्री क्यानाडामा पिआर लिन सबैभन्दा छिटो र लोकप्रिय इमिग्रेसन प्रोग्राम या भनौँ पाथवे रहेको छ। यदि तपाईँ राम्रो IELTS score, skill work experience age राख्नुहुन्छ भने एक्सप्रेस इन्ट्री सबैभन्दा राम्रो देखिएको छ र एक्सप्रेस इन्ट्री अन्तर्गत तपाईँहरू आउन सक्नुहुन्छ। यदि तपाईँलाई क्यानाडाको immigration, PR, work permit, LMIA सम्बन्धी जानकारी चाहनुहुन्छ भने हाम्रो च्यानल नेपाली टु क्यानाडालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आएका नयाँ नयाँ अपडेटहरू मैले तुरुन्त तपाईँहरूलाई बनाएर दिइरहेको छु र दिइरहनेछु। त्यसैले तपाईँले मलाई सब्सक्राइब गर्नु भने पर्छ र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न चाहिँ नबिर्सनुहोला। तपाईँले मनमा लागेका जिज्ञासाहरू कमेन्ट गर्नुहोला। कमेन्टकै आधारमा पनि मैले धेरै भिडियोहरू बनाइरहेको छु। आजलाई भने यो शीर्षक यहीँ छोड्दै भोलि फेरि अर्को शीर्षक लिएर आउनेछु। तबसम्मको लागि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।